अहिले चाहिँ हामी लोकेसन हन्टिङको लागि हाम्रो आमा भन्ने गीत छ, त्यसको लागि लोकेसन हेर्न झापादेखि माथि झन्डी डाँडातिर जाँदैछौँ। एकदम उकालो छ, सबैजना आइरहनु भएको छ।
मेरोमा नि मेरो च्यानललाई 6वटा एड हुन्छ नि, एड विदेशी कम्पनीहरूको त्यो हाल्नुपर्छ क्या, त्यसबाट पैसा आउँछ क्या।
मान्छेले नै खनेको रहेछ यार, यता दसैँ आएर खनेको
राजु दा, अहिले हामी कहाँ जाँदैछौँ?
अहिले हामी चाहिँ नि
होला हौ।
हजुर
सुटिङ हाम्रो अत्यन्तै सुन्दर तरिकाले हामीले एउटा आमा भन्ने गीत,
हजुर
आमा भन्ने गीतको लागि लोकेसनको लागि हामीले एकदम पाखाको प्योर अर्ग्यानिक घर,
लोकेसन हन्टिङमा हो।
हजुर
त्यो पाखाको घर खोज्नको लागि हामी झन्डी डाँडा जाने सिलसिलामा अलिक तलतिर छौँ अहिले हामी।
हजुर।
अब हामी उकालो चढ्ने स्थितिमा हामी छौँ। बिचमा हाम्रा साथीहरू पनि छन् हौ। ल है यता
ल है, आइयो है, गुडुङडुङ पारेर।
बाइकले नै जानु अरे नि, बाइक त फेरि उति माथिसम्म
राजु दाइलाई के ह्यान्डसम देखिँदो रहेछ।
बाँकी छ। हाफ प्यान्टमा
हाफ प्यान्टमा दाइ। आया,
गर्मीले प्याक प्याक बनाइहाल्दो रहेछ यार।
कस्तो उकालो छ है।
उहिले हामी ब्रिटिस आर्मीको ट्रेनिङ गर्दा यस्तो उकालो कति हुन्थ्यो नि त।
आया, के गर्दा दाइ?
ब्रिटिस आर्मीको
ए पहिले
डोको भएको अरे।
आउँछ कि तर सबै छैन नि त, मान्छे किन एउटा सामान बोकेर लान्छ।
ए बाइक त जान्छ हौ, यहाँ तलतिर बाटो अलिक खतम थियो कि
हो त्यस्ता बाटो छन् होला, यहाँ अब खत्तम आउँछ होला क्या बाटो।
ठाउँ ठाउँ
यो हाम्रो सन्तोष बिहाको गाउँको भयो नि त। अब यहाँनिर चाहिँ हामी क्रस गरौँ भने त त्यो सिँढीको आउने बाटो
भयो होला नि, म त
सिँढीको आउने बाटो भएको छैन।
फर्स्ट टाइम आउँदैछु।
सिँढीको उता पल्लो डाँडाबाट आउँछ,
आएकै छैन
उतै डाँडो हो क्या, उति
धेर छैन, अब 15 मिनट मात्रै हिँड्नुपर्छ जम्मा।
कहाँ।
सिटीको चाहिँ कस्तो त्यो शीतल
माथि।
परबाट आउने होइन।
हुन्थ्यो।
त्यो बाटो नि यस्तै हो कि
अररिन्छ हग्ने बेलामा के लाउनु पर्ने हो कि भन्ने कुरो अहिले ततातो छ, कसैलाई थाहा हुँदैन।
दाइ त्यो
भोलि बिहान हो यो खुट्टा दुख्ने ओर्ने त।
अहिले केही हुँदैन। अब झन् डेन्जर उकालो आउँदै रहेछ यार। एउटै घर देखिरहेको छ यार म त, खै त
ए अन्त यस्तो खरानी कहाँबाट हुन्छ?
एउटै घर चाहिँ हुने बित्तिकै नि त्यहाँ कुरोकानी गर्दा हुन्थ्यो कि माथि जानै पर्दैन थियो।
यहाँबाट पानी बगेको छ कि।
यस्तोमा कहाँबाट बाइक जान्छ?
होइन नि दाजु, यहाँसम्म त आउँदैन, बाइक तिसम्म राख्ने हो।
तर मेरो दाइ बोकेर नि यहाँ त ल्याइन्छ।
हाम्रोतिर हुनु भने नि काठ बनाइ।
यो चाहिँ माई खोला हो, माथिबाट हेर्दा माईको पुल हो यो, तपाईँहरूले देख्नुभएको। हिँड्दा हिँड्दै गलिसक्यो, हिँड्दा हिँड्दै गलियो। आया मरियो मरियो। आया दाइ गलियो दाइ,
बर्बाद गर्ले हौ। आम्मामामा यस्तो गाह्रो,
चिलिम चौतारी भयो।
निकै उकालो रहेछ हौ।
यो लकडाउनमा घर सुत्यो कि अनि एकैचोटि हिँड्यो, चिलिम चौतारी भयो।
हो
अझै कति हिँड्नु पर्ने हो, अब आधी घन्टा।
अझै कति हो खोइ त, आउन आँट्यो नि त, टुप्पै आइसक्यौँ त हामी। अझै राम राम। ल जाउँ होइन।
जाउँ चिलिम चौतारी।
लगभग भलाले चिलाउँछ त। गीत लाउनुपर्छ भलासँग।
यत्रो हिँड्दा पनि अझै आइपुगेन, धेरै टाढा रहेछ। दाइ गलेर थकित मुद्रामा हुनुहुन्छ। अझै कति हिँड्नुपर्ने हो। मास्क लाउँछु म। यत्रो हिँड्दा पनि अझै पुगेन, अझै हिँडेको हिँडै। आया गलिसक्यो। लामो सास फेर्छु। लामो सास फेर्नु त भन्छ नि डक्टरले त्यस्तै। हाम्रो दाइहरू चाहिँ कडा कडा हुनुहुँदो रहेछ, हिँडेर आइपुगिसक्नु भयो। हामी भने पछाडि पछाडि। आइया आइया
यो चाहिँ सर है दाइ, यस्तै भएदेखि त दामी हुन्थ्यो नि हिँड्ने उकालो।
यत्रो हाइटमा आएछ हामी।
त्यही त, यति दुःख गरेको भए त सगरमाथि चढिन्थ्यो होला हौ। ठ्याक्क यहाँदेखि पो कडा आउँदैछ दाइ, यहाँ हेर्नु त, यहाँबाट नि ठ्याक्क यहाँबाट क्यामेरा यता यहाँ आउनु न, यहाँबाट क्या मलाई सर आएको बेलामा सर यो गरेर हेर्नु ल एकचोटि, यहाँबाट क्या क्यामेरा मलाई तल आइरहेको हुन्छ नि, यतिबाट सर यो गरेर
यसरी दामी हुन्छ।
तर हिँड्दै हिँड्दै त्यस्तो क्या। दाइको सबै ढाड भिजेछ पसिनाले, पसिना आयो पुरै।
यो पाखोबाट है, यहाँ यो एङ्गलबाट सर्र तल मान्छे है।
अँ यो पाखो।
आमामामा कस्तो दामी रहेछ।
तर मलामीहरू कहाँबाट ल्याउने भन्ने कुरा हो क्या।
मान्छे चाहिँ आउँदैन नि त उकालो भन्ने कुरो भयो क्या।
अँ हिँडेर हामी बनाउने मान्छेलाई त यति गाह्रो पऱ्यो भने।
मलाई त गाह्रो छ। अब यहाँ मान्छे छ होटलहरू त होइन, त्यहाँको केटाहरूलाई एकछिन भेला हुन भन्नु चाहिँ पर्छ होइन।
अँ के को ओडा रहेछ त यहाँ?
पुरै ओडा छ त त।
अँ बाघ भालु त होइन नि,
यस्तोमा कहाँ हुन्छ हुन्छ यस्तो उकालोमा?
हुँदैन।
अब मान्छे बोल्न थाल्यो, अब चाहिँ आउन आँटेको है।
अँ
यहाँले सफलता हुन्छ, राम्रै हुन्छ सोच्यो है। तर मलाई एउटा टेन्सन चाहिँ यहाँ मलामीको लागि मान्छे नि भेला गर्न गाह्रो हुन्छ, तलबाट आउन सक्दैन कोही पनि।
यहाँ हाम्रो होइन ऊ भाइहरू छ होटल खोलेको, उसले कम्तीमा पनि दुईजना।
झलक झलक श्रेष्ठ, त्यो झलक श्रेष्ठ तल मोटे
सन्तोष दाइ, सन्तोष दाइ, केही दुई चार शब्द भनिदिनु न।
दार्जिलिङको बेस भएको तल सुबिनाको मोटे एउटा बाइक।
दुई चार शब्द गलेर थकित भइसकेको छ यार। हो र?
जे होस्, हामी चाहिँ आज सुटिङ स्पट हेर्नको लागि झन्डे डाँडा आएको छौँ। एकदम रमाइलो पनि भइरहेछ।
अँ
फेरि अलिकति त्यो अघिको त्यो उकालो र घामले गर्दाखेरि अलिक थकित थकित महसुस पनि भइरहेको थियो। जे होस्, दुःख गरे अनुसार फल चाहिँ पक्का पनि प्राप्त हुन्छ भन्ने
अँ सुख मिल्छ, फल प्राप्त हुन्छ। अँ आयो लड्ने। ल दाइ ल, अँ हात पनि खोलियो यो गर्मीमा यस्तै हो दाइ, धेरै हिँड्यो नि त।
हात पनि खोलिवरी होइन, लगभग एक घन्टा हिँडिसक्यो होला।
कति जति है? अँ
नगेन दाइले यहाँबाट ड्रोन उडाउनु आउनुपर्छ कि।
उहाँले भनेको रुख्ने नभेटेको।
हिँड्दा हिँड्दा एक घन्टाभन्दा धेरै हिँडिसक्यो, अझै आइपुगेको छैन। आया अझै कति हिँड्नुपर्ने हो। हजुर, हामी चाहिँ हाम्रो एउटा आमा भन्ने गीत छ, त्यसको सुटिङको लागि लोकेसन हेर्न आएका छौँ। एकदम कथाले चाहिँ पहाडतिरको लोकेसनमा आएको हुँदा हामी अहिले झापादेखि माथि उकालो चढ्दैछौँ झन्डी डाँडातिर। अब त्यहाँ पनि हेरौँ भने यस्तो घर पाइन्छ कि पाइँदैन। एउटा भिडियो बन्नमा हेर्दा कस्तो लाग्छ भने ए इजिली बनाए जस्तो लाग्छ, तर त्यसको पछाडि एकदमै धेरै क्रु मेम्बरहरूले मेहनत गरेको हुन्छ। हैया गलियो।
घर चाहिँ पाखामा यता छ नि त दाजु। विमलले कुराकानी
रेवा दाई के भन्न चाहनुहुन्छ यहाँ हाम्रो दर्शकहरूलाई भनिदिनु न।
एकदमै राम्रो आजको हिँडाइ होइन।
हजुर
अब
के को सिलसिलामा आएको हामी यहाँ?
सायद होइन, यो जुन हामी अहिले यो लोकेसनको लागि हिँडिरहेको छौँ, सायद यो पहिलोचोटि नै होला म्युजिक भिडियोमा यति टाढा आएर यति दुःख गरेर हामीले यो लोकेसनको लागि चाहिँ होइन एक्सर्साइज पनि गरिरहेको हो होइन।
हजुर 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 हजुर
जहाँसम्म लाग्छ अब हामी गन्तव्य नजिक नजिक आइपुग्यौँ।
हजुर,
बाँकी कुरा चाहिँ दर्शकहरूलाई फेरि हामी त्यहाँ गएर देखाउनेछौँ है।
हुन्छ हुन्छ।
ओके,
चढिदिन्छु है, म त चढ्दिनँ है, हुँदैन नि, कहाँ चढ्नु यस्तो? कसरी आँटाउँछ होला है मान्छेलाई? हजुर हजुर हजुर, अँ अँ यस्तैबाट होइन, एउटा स्टिल सर्ट खिचेर एक प्लान उडाइदिँदा भइहाल्यो नि दाइ, मुभिङ सर्ट खिचेर पनि भइहाल्छ। हामी त डाँडाभन्दा माथि आइपुग्यो। पहाडको उक्लिनै सक्दैन होला, तर सक्छ उक्लिन त। बाख्रा आउँछ, बाख्रा आउँछ है दाइ, अहिले गाह्रो पर्छ नि। यति जखम ल्यायो भन्दा त यता हेरेर सन्देश, यता हेरेर टिकटक हो नि त भरे।
हामी आइपुगिसकेका छौँ होमस्टेमा।
पैसा छैन नि त उसँग म अहिले आएर
यहाँनिर धेरै हिँडेर
हाम्रो बहिनी फेरि डान्सर पनि हो नि फेरि।
हो र
बल्ल बल्ल यहाँबाट भ्यूहरू राम्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ पैसा 2000 रुपियाँ छ होला नि त, 100 रुपियाँ त्यहाँ टिको लगाएर दिनु।
ल अब हामी लोकेसन हेर्न जान्छौँ।
यहाँ
यहाँ
कन्फर्म भयो
होइन, यहाँ अस्ति नि यस्तो भयो,
यो एकछिन रेस्ट गरिन्छ, अब खाजासाजा खाने अनि हामी
2000 रुपियाँ तँलाई राख्नु, टिको
राजुले पनि बोलाउने कुरा थियो होइन,
लोकेसन हेर्न पर
लगाइराख्नु, म अलिक टाढा
तिमीलाई कार्ड
वहाँनिर
छु, म त्यस्तैमा एउटा काममा
पुगेन।
यहाँनिर एउटा राम्रो लाग्यो परको घर, त्यहाँ जान्छौँ
छु।
अनि
हामी।
म आउने आमा, अब मलाई 2 घन्टा
जे
फोनैबाट फेस
लाग्छ।
उनीहरूले बनिन्छ नि
अँ भनिन्छ नि।
दुई अब हाल न, अब
चाइनामा यस्तै यस्तै ठाउँहरूमा त बनाउँछ।
अँ आइपुग्यो होइन दाइ?
कतिको हाल्छ, 2000को हाल न।
आइपुग्यो थक्यो
बल्ल बल्ल आइपुग्यो, बल्ल बल्ल आइपुग्यो दाइ।
होइन।
आइपुग्यो।
झन्डी डाँडामा चाहिँ पुगेको छैन, अलिक तलतिर होमस्टेमा।
झन्डी डाँडामा पुगेन यो होमस्टेमा।
2000को हाल न अहिले।
होमस्टेमा हामी आइपुग्यौँ।
अँ
होमस्टेको नाम त के पो थियो?
झापाली हो
झापाली होमस्टे।
झापाली होमस्टेमा बल्ल बल्ल आइपुग्यो।
ल।
हिँड्दा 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 यहाँबाट राम्रो भ्यूहरू आउँछ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
झलकजीहरूसँग हामी यही हो त,
यहाँबाट राम्रो भ्यूहरू आउँछ।
लिसाएको कि उनीहरू छोड्ने
तपाईँहरू पनि यो झापाली होमस्टे टक्क दोमुखादेखि उँभो लाग्नुपर्छ।
होइन होइन सँगै हो त।
यहाँनिर यो जुन अहिले देखिरहनु भएको छ यसको पनि भोलि हामी सिन लिनेछौँ, यहाँ
तलको घर
सामान भर्खरै अघि दह्रो आउँदै थियो भनेको थियो त।
पनि हामी खिच्नेछौँ, एउटा सिक्वेन्स राख्नेछौँ। राम्रो।
होइन
सन्तोष दाइ यहाँ, सन्तोष दाइ यहाँ हेर्नु न, यो उयो धान काटेको।
होइन,
मुस्ताङै छ त हौ यो त है, खतरा ठाउँ रहेछ नि।
हापिनु आउनु पर्थ्यो नि त, उहाँले ठिक गर्नुभएछ।
होइन, मैले हाफ प्यान्ट लगाएको थिएँ, कत्रो खोलेर।
एहे दाइ ऊ त्यो घर छ नि एउटा,
हाम्रो प्लान अर्कैमा थियो नि त, तर लास्टमा हामी
मैले अघि भनेको भन्दैछु त, अघि भनेको लास्टको त्यो आँगन देखेको होइन,
ऊ त्यो पर, अँ त्यो आँगन हो
ठ्याक्कै त्यो
आँगन
कुन भन्नु? ए उहाँ पर, अँ यो यताको होइन, यो छाप्रा
त्यो लास्टको। अँ लास्टको सबभन्दा, अँ
त्यताको चाहिँ
कहाँ?
होइन परको अन्तिमको
गरेपछि नि ऊ त्यो पर कालो
ए पर, अँ लास्ट,
त्यो आँगन सेतो सेतो देखेको छ नि,
रातो रातो टिम्बरको
अँ अँ आगा नै हो।
आँगन हो त्यो।
हेलो
ए
त्यो गऱ्यो भने पछाडि हिमाल ब्याकग्राउन्ड
भान्जी,
यो आँगन
राम्रो आउँछ।
के त्यहाँ ल्याइदियो कसैले त्यो सामान मासु?
कतिजना राखिदिएको छ स्टाफ यहाँ?
दुईजना हो, अब एउटा होइन ओपनिङ गरियो त यसो
के प्रोग्राम गरियो यहाँ?
राख्नु न फोन राख्नु त,
सामान्य। फेरि यहाँ गाउँलेहरू यस्तो रमाइलो हुनुहुन्छ कि उहाँहरूले उज्यालो भएर ए नाच्न सुरु गरिसकेपछि उज्यालो हुनुपर्छ
काठमाडौँबाट फोन आयो ल। हेलो, फोन राख्नु नि एकछिन ल, एकैछिन ल।
यो लाइन कहाँबाट?
सुरुङबाट।
हजुर हजुर सर नमस्कार। हजुर सर ठिकै छ सर। हजुरको
कति गर्ने हो के हो भनेर हामी सल्लाह गरिदिन्छौँ।
बन्द गर फोन लाग्छ नि, लागेको छ नि।
हाम्रो एकजना अब गाउँबाट एकजना जस यहाँ सबैले भन्दाखेरि मान्ने एकजना दाइ हुनुहुन्छ होइन, यहाँ अब हाम्रो यो घर निर्माणकर्ता पनि हो उहाँ, विशेष गरेर धेरै कुरा एकदम रसिलो मान्छे पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यतिखेरको समय यतिखेर आउने यतिखेरको समय भनेर भनिदिनु पऱ्यो, व्यस्त पनि भइहाल्छ, जुटिहाल्छ। ठिक छ। यहाँ त फेरि यस्तो छ नि, यहाँ हेलो यहाँ आउँदा भन्थेन, ज्वाइँ के छ खबर? त्यस्तो हुन्छ। यो कस्तो भने यहाँ सुन्नु, यहाँ चाहिँ अब हामी चाहिँ कति पछाडि गएको छौँ भने सुरुङ्गादेखि सुकुटाङ कति 1 किलोमिटर 1.5 किलोमिटर सुरुङ, सुकुटाङदेखि उहाँ यहाँ 3 किलोमिटर यो पुरानो पहाडको परिवेश।
पुरै छ।
यहाँ यो पानी र बिजुली नआउनु हो भने होइन, यहाँको बस्ती हेऱ्यो भने माई नगरपालिका 2 नम्बर वार्ड हो, तर हामी हुम्ला र जुम्ला भन्दा पनि विकटको अवस्था छ।
पुरै।
यहाँ पानी बोकेर खानु पर्थ्यो। यो स्थानीय जनप्रतिनिधि जब आइसके पछाडि मात्रै यहाँको केही विकासको मुहारहरू फेरिएको, पानीको व्यवस्था छ त। अब अहिलेसम्म हामी यो पानी जरुवाको पानी हो, अहिले हामी जुन खान्छौँ नि यो जरुवाको पानी हो। यो पानी पछाडि अब पानी केही सुक्दै जाँदैछ, त्यसले गर्दा त्यहाँ तल पम्पिङ मोटरहरू छ होइन, अनि मोटर सबै।
यी यस्तो हुन्छ हर्रो।
हर्रो होइन बर्रो हो।
यहाँ अहिले हर्रो बर्रो भेटिएको छ।
बर्रो हो दाजु।
अनि अहिले सबैजना बर्रो खानु हुँदैछ।
तर बर्रो र हर्रोको स्वाद चाहिँ एउटै हुँदो रहेछ है।
हामी फर्किँदैछौँ, फर्किँदै जाने क्रममा
होइन नि
एउटै हो।
अहिले यहाँ हर्रो कि बर्रो भेटियो,
हरियो चाहिँ अलिक उयो हुन्छ।
बाँदरले
हर्रो हर्रो
हर्रो भेटियो। अनि अहिले हामी एकदम त्यो दबाई हो नि त, दबाई हो।
बाँदरले झारेछ है यो बाँदरले।
रुगाको कि होइन, घाँटी दुखेको
लाइभ हुँदैन।
अनि अरू के के त
टन्सिलहरू होइन, घाँटी दुखेको छाती दुखेकोहरू सबै त्यो कफ बसेकोहरू सब निको हुन्छ क्या।
सब निको हुन्छ क्या हर्रो।
किनभने त हामीले पाहाडमा खाएर हुर्केको मान्छे हो नि त।
भाँडमा खाएर हामी यो मेडिकल सेडिकल कहीँ जाँदैन थियौँ।
यो त नि यो तपाईँको गला सला सुक्यो भने
यो त यस्तो गर्ने हो, चुसिबस्ने हो, टोकेर कडाम कडाम चबाउने पनि होइन, चुसिबस्ने
चट्टै।
चुसी बस्ने हो,
हो, रस खाइबस्ने हो, आनन्द लिने हो।
त्यसले त भिडियो गर्दैछ त यार।
ल हुन्छ त।
हरियो जाउँ घर लाउनु जाउँ।
यी यस्तो सुक्नुपर्छ हर्रो। यी।
अब भरे पनि आइन्छ। लु जाउँ, टाइम छैन, उहाँ धेरै काम छ, जाउँ।
जम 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 जम।
अघि झरेको थियो।
आज चाहिँ हामी लोकेसन हेरिसकेर होइन, भोलिको सुटिङको लागि लोकेसन हेरेर घरहरूदेखि लिएर हरेक कुराहरू भोलि चाहिने सबै हेरेर अहिले हामी फर्किँदैछौँ। कस्तो लोकेसन छ त भन्ने कुरा हामी भोलि सुटिङमा आएर तपाईँहरूलाई देखाउनेछौँ। अब एकैचोटि तपाईँहरूलाई भोलिको देखाउनेछौँ। तपाईँहरूले हेरिहाल्नुभयो, हामी लोकेसन हेर्नको लागि झापादेखि माथि झन्डी डाँडा गएको थियौँ। यो चाहिँ अलिकति पहाडको कथावस्तु, अब आमा भन्ने गीत हो र आमाले गरेको दुःखहरू देखाउनु पर्ने भएकोले हामीले पहाडको लोकेसन चुज गरेको हो यो गीतको लागि। र हामीले गएर लोकेसनहरू सबै हेरेर आयौँ, त्यो घरहरूदेखि लिएर हरेक कुराहरू हेरेर आयौँ र के कस्तो छ भन्ने कुरा हेर्नको लागि चाहिँ तपाईँहरूले पार्ट 2 पर्खिनुपर्छ। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, किनभने म यो च्यानलमा तपाईँहरूको लागि मैले जुन गएर मैले सुटिङ गरेको म्युजिक भिडियो अथवा सर्ट फिल्म अथवा कुनै फिल्महरू हुन्छ त्यसको मेकिङ भिडियो लिएर आउनेछु। त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र पार्ट 2 को प्रतीक्षा गर्नुहोला। पार्ट 2 मा चाहिँ तपाईँहरूलाई म सुटिङ रिपोर्ट देखाउनेछु। Thank you.